जय श्री स्वस्थानी परमेश्वरी। हामी स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गरिरहेका छौँ। स्वस्थानी परमेश्वरीले हामी सबैको रक्षा गर्नुहोस्। आज हामी 20औं अध्यायको स्वस्थानी परमेश्वरीको व्रतकथालाई श्रवण गर्नेछौँ। सर्वप्रथम त स्वस्थानी परमेश्वरीलाई एक भक्तिभावपूर्वक फूल हातमा लिएर ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी परमेश्वरीको जय। अब हामी 20 अध्यायको कथा श्रवण गर्नेछौँ। एक चित्त एक भक्तिका साथमा सबैजनाले कथा श्रवण गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले गरिदिनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान सके हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेको देखेर, हे पुत्री, किन रोइरहेछस्, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षु रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप पाइदिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बुबा भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुले यसो भन्यो भनेर चिन्ता नगर, यसरी रिनु ठिक छैन नरौ भनी बुझाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी 7मा लागिन् र शिवभट्टपछि गोमाका कन्या 6 वर्ष पुगी 7मा लागिन्। शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरे गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानाको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकोले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गए जताततै खोजी हिँडे, आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागे। ब्राह्मणहरूलाई हेरे, मनले हार मानी घर फर्कन लाग्दा कुप्रो बहिरो डेढो कोइला आँखा भएको, आँखी भुइँ जोरिएको, कपाल सेतै फुलेको, कालो मुखबाट राल चुहेको, 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेका देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी, तिमी मलाई धेरै बेरसम्म हेरिराख्या छौ, किन हो? तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ। मेरा घर एक कन्या छ, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडेको छु, कहीँ पाउन सकिन र घर फर्कँदा तिमीलाई देखेर हेरिरहेको हुँ। तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेछु। मलाई कन्यादान दिने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाए। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरे तपाईकी पुत्री मलाई कृपा गर्नुहोस्। कर जोडी सहस्र बिन्ती छ, ब्राह्मण भई यो उमेर भयो, अझ मेरो विवाह भएको छैन। अब तपाईले कृपा गरेर कन्यादान पाउने थिए। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरमा तिमीलाई मेरी बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कुन देवकी स्त्री, मेरी यस्ती स्त्री कसरी दिउँ? छोरी सुहाउँदिनन्। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनि शिवभट्ट मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या दिउँ? कन्या नदिए यो ब्राह्मण हत्या गरी मर्नेछ। ब्रह्म हत्या कसरी लिनु? यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप लिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पीर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनु भयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गा तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसके मसित आई को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घर एक कन्या छ, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकिन र घर जान लागिरहेको छु, तिमी को हौ भने यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, तिम्री पुत्री मलाई कन्यादान गर। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस उमेरमा तिमीलाई बालिका छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिनन्। यस्ता कुरा नगर। मैले भनेको सुनेर यस्तो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मर्नेछु भनी सँगै लागि आए। अनर्थ भयो। अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो डिएरो कोइला आँखा भएको, आँखी भुइँ जोडिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखबाट राल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यसलाई पूर्णचन्द्र जस्तो मुख भएकी, मत्त हात्तीका सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्यकालमा सूर्यको जस्तो तेज भएकी, रजहाँस जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? जति अर्काले कन्यादान दिएनन् भनी मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ र? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्छन् भने हत्या गरी मरोस्। यो पाप म आफ्ना कपालमा थापी लिउँला, यसको घुर्कीले नडराउनुहोस्। त्यसलाई त सय ब्रह्महत्या लाग्छ भने पनि म छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईले नसके म गई खोजेर ल्याउला, यस्तो आफ्ना स्वामीलाई भनिन्। यस्ता कुरा सुनेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छैनन्, कसैका छोरी छैनन्, कसैका धेरै छोरा छोरी छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पति छैनन्, कोही धनी छन्, कोही गरिब छन्, कसैका पति छैनन्। कुमाले कुचक्र झैँ फिर्दै गरेको यस संसारमा बुढोको हुँदैन र कसलाई मर्नु पर्दैन र। यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लो वित्यास पर्न आँट्यो भनी डराई, हे शिवभट्ट, हे शिव शर्मा, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। देवले यसै पारी ल्यायो, गोमाइनीलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। तब सती ब्राह्मणीले मनमा साह्रै पीर गर्न लागिन्। अहो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढा र बालिकाको विवाह हुने भयो। आफ्नै आँखाले देख्नु र बेहोर्नु पनि पर्यो। निष्ठुरी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखिदिएको। न्वारान गर्दा यो बालिका भाग्यमानी हुनेछन्, सबै लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटै रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? छोरी, तिमीलाई कसको श्राप पर्यो? हा दैव, कसले यति अप्ठ्यारोमा पार्यो? यसरी ती सती ब्राह्मणी रुन लागिन्। यस बालिकाले के जान्दथे र श्राप दिए होलान्। महादेव पनि कस्ता रहेछन्, मेरी छोरीलाई श्राप दिने। यो बालिका 5 वर्ष नपुगेकी बालिका, यसलाई श्राप दिएर तिनलाई के भलो हुनेछ र भनी साह्रै रुन लागिन्। शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बेहोर्नु पर्दछ। अब शिव शर्मा ब्राह्मणलाई खाना पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमाना। दैवले जे गर्यो सो बेहोर्नु पर्छ। अब शिव शर्मा ब्राह्मणलाई खाना पिउन दिई सुत्ने ठाउँ खटारिदेऊ, पिर नमान। यो सुनेर सती ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खाना पिउन दिइन्, सुत्न ठाउँ पनि खटाइदिन्। शिव शर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, अब त्यस ब्राह्मणलाई तिम्रो कन्यादान गर्दछन्, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तिमीलाई यो श्राप लाग्यो, तिमीलाई दोष नदेऊ, तिमी हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यसै पारिहाल्यो, यो टार्न कोही सक्दैनन् भनी आँखाबाट आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। अनि आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरा कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न को सक्ला र? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले भोग्दै गएको छु। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। यसैले भिक्षा माग्न आएको जस्तो सुकै भिक्षुक भए पनि भिक्षा अवश्य दिनु, यथाशक्ति भिक्षा दिएर भिक्षुकलाई सन्तोष गरी पठाउनु। त्यसले यो लोक र परलोकमा सपारलाई। हे आमा, पिर नमान्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले पारिहाल्यो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो, वनमा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो।
युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि पर सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकारी इज्जत बेइज्जत गरिदियो। फेरि राजा बलि जस्तो दाताको थियो, तिनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको झैँ माया कसको थियो, यिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले बाँधेको 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस आदि जति जीव छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। मलाई पनि दैव लाग्यो। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग गर्नै पर्दछ। मैले सायद आमा पूर्वजन्ममा नराम्रा कर्म गरेकी थिएँ क्यार। घडालाई कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँदछ आमा। यसैले मेरो कर्ममा जति लेखेको छ उही हुन्छ, पिर नमान्नु होस्। तपाईँले दिएका ठाउँमा म खुसीसित जानेछु। गोमाले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भइन् अनि भनिन्, हे नानी, तिमी धन्य रहेछौ, बाल्य अवस्थामा पनि यस्ता घत लाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनमुन गुन्थुन गरेर रात कटाए। भोलिपल्ट बिहान शिवभट्ट नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरेर र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिवशर्मा पनि भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधाम साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको मालाले शिवशर्माको गलामा लगाई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणी पनि शिवशर्माको बहुत प्रीतिले सेवा गर्न लागिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरीको जय।